नमस्ते, कोरियाबाट सञ्जय गुरुङ। म छोटो रूपमा तपाईँहरूलाई साहुले तलब नदिएको अवस्थामा चाहिँ के गर्नुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छु। म छोटकरीमा भन्नेछु। यदि तपाईँहरू कुनै कम्पनीमा आउनुभएको छ, चाहे तपाईँ म्यानुफ्याक्चर होस्, एग्रिकल्चर अथवा पिसिडी, जुनै कम्पनीमा भए पनि, जहाँ नै तपाईँ भए पनि, जुनसुकै ठाउँमा भए पनि तलब तपाईँको दिँदैन भनेदेखि तपाईँहरूले नजिकको माइग्रेन्ट सेन्टर अथवा नोदुम्बुमा चाहिँ सिधै गएर आफै एक्लै गएर पनि सिङ्गो गर्न सक्नुहुन्छ। अनि मैले मेरो तलब यति यति पाउनुपर्ने, अनि मेरो साहुले दिएन, मैले यही बेलामा काम गरेको भनेर तपाईँको आइडी कार्डमा लिएर गएर चाहिँ त्यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूलाई त्यस्तो भाषाको समस्या छ अथवा त्यस्तो गाह्रो छ भनेदेखि तपाईँहरूले मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ तपाईँहरूले जान्नुपर्ने कुरा के भनेदेखि चाहिँ तपाईँहरू 2 महिनासम्म लगातार तपाईँको साहुले तलब दिँदैन अथवा लगातार तपाईँको साहुले चाहिँ तलब दिएर पनि कम्ती तलब दिन्छ, होइन, जति पुरा दिनुपर्ने तपाईँको बेसिकभन्दा पनि कम्ती तलब दिन्छ भनेदेखि चाहिँ सिधै सम्पर्क गर्नुहोला। किनकि कतिजना साथीहरू चाहिँ भिसा कम भयो, अब 4 महिना 5 महिना भिसा बाँकी छ, यो साहुले चाहिँ तलब नदिनसम्म कुरेर बस्छु भन्ने साथीहरू पनि कतिजना हुनुहुन्छ। त्यसरी चाहिँ नगर्नुहोला, किनभने भिसा सकिएको अवस्था भए पनि तपाईँले मुद्दा चाहिँ हाल्नुपर्ने हुन्छ। किनकि तपाईँको जब तपाईँले त्यो कम्पनीबाट लिनुपर्ने तलब चाहिँ जब ठुलो हुन्छ, धेरै भएर आउँछ भनेदेखि तपाईँको साहुले पनि तपाईँ बाहेक अरू पनि धेरै मान्छेलाई तलब दिन बाँकी हुन्छ। अनि उसले आफूले आफ्नो कमाइ, आफ्नो जुन कम्पनी नचलेको अवस्था अथवा त्यस्तो टाट पल्टेको अवस्था भयो भनेदेखि चाहिँ साहुसँग पैसा छैन भनेदेखि, साहुसँग पैसा नभएको खण्डमा तपाईँले पैसा नपाउनु पनि सक्नुहुनेछ धेरै। किनभने छुट्टै खालको एउटा फन्ड जम्मा गरिदिएको हुन्छ, त्यो चाहिँ लगभग 50देखि 60 लाखसम्म चाहिँ त्यो चाहिँ हामीले पाउन सक्छौँ। त्यो सिन्चङ गरेर, त्यो एप्लाई गरेर चाहिँ हामीले पाउन सक्नेछौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले 2 महिना, धेरै भनेको 2 महिनासम्म चाहिँ कम्पनीमा काम गर्नुहोस्। तलब पाउनु भएन भनेदेखि चाहिँ सिधै नोदुम्बु जानुहोस् अथवा हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यो सिस्टममा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो तलब चाहिँ जसरी पनि तपाईँले पाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँले क्लेम गर्नुभयो भनेदेखि तपाईँले जति पाउनु पर्ने हो त्यो तलब चाहिँ तपाईँले पाउनुहुनेछ। हुन्छ, धन्यवाद। यही तलब सम्बन्धी जानकारीको लागि धेरै समयसम्म 4 महिना, 5 महिना, 1 वर्षसम्म चाहिँ कुरेर नबस्नु होला। तपाईँको साहुले दिन खोज्ला, तर साहुसँग पैसा नभएको अवस्था भयो भनेदेखि चाहिँ साहुसँग पैसा छैन भनेदेखि चाहिँ तपाईँले पैसा पाउनु नै छैन। त्यो कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। साहुसँग पैसा छैन भनेदेखि चाहिँ तपाईँले पैसा पाउनु नै छैन। त्यसले गर्दाखेरि अन्तमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ 2 महिनाभन्दा बढी चाहिँ त्यो कम्पनीमा तलब नपाउनु भएको अवस्था छ भनेदेखि चाहिँ तपाईँले त्यो कम्पनी छोड्नुहोस्, सिधै तपाईँ नोदुम्बु जानुहोस् अथवा मलाई कन्ट्याक्ट गर्नुहोस्, अथवा हामी यस्तो तपाईँको नजिकमा माइग्रेन्ट सेन्टर हुनसक्छ अथवा नोदुम्बु हुनसक्छ, त्यस्तो ठाउँमा गएर चाहिँ तपाईँले सिङ्गो गरिहाल्नुहोस्। हुन्छ, धन्यवाद।